नमस्ते, हामी चाहिँ 49 धारा जानु आँटेको छौँ। अब प्रसादको दर्शन गर्दैछु।
हेलो एभ्रिवान, आऊ ल, हेलो एभ्रिवान, ह्याप्पी तिहार। आज चाहिँ 2082 सालको भाइटिकाको दिन हो, तर हाम्रो चाहिँ आज टिका नभएको कारणले हामी आफ्नै गाउँको मनसा देवी यानि कि 49 धाराको दर्शन गर्न जाँदैछौँ। म अनि मेरो बेबी फ्रेन्ड अनि मेरो आमा हुनुहुन्छ, अनि हामी जाँदैछौँ र सानो भिडियो तयार गरेको छौँ, हेरिदिनु होला। हजुरहरूले पनि 49 धाराको दर्शन गर्नु होला है त।
अनि त्यो
अब हामी जाँदैछौँ तिनजना। बेबी फ्रेन्ड हाई, आमा हुनुहुन्छ यहाँ।
हाई, अगाडि चाहिँ कुकुर कुद्दै हुनुहुन्छ, यसरी कुद्दैछ कुकुर चाहिँ।
आमाले चाहिँ पानी ल्याउनुको लागि बोतल बोकिराख्नु भएको छ। त्यहाँको चाहिँ एकदमै राम्रो चिसो सफा जरुवा पानी छ, त्यही भएर हामी पानी पनि ल्याउने अनि 4-5 वटा बोतल ब्यागमा बोकिराख्नु भएको छ आमाले यहाँ।
अनि यताबाट पनि जान्छ कुकुरहरू, यताबाट कुकुरहरू गाडीबाट पनि जान्छ
हजुर हो, ल ल अब जाँदैछौँ हामी। ल
ममा। अनि यताबाट पनि बाटो खोलेको रहेछ नि,
हो नि छोरी, यो बाटो पनि जानेछ। अनि हामी चाहिँ गइसक्यौँ, आयो घाम लागिरहेको रहेछ।
अनि अर्को बाटो पनि
अनि आमा पनि आउनु हुँदैछ यहाँ। हाम्रो गाउँ चाहिँ यस्तो छ, 3 बजेको छ अहिले चाहिँ, कति धेरै घाम लागिरहेछ। धानबारीहरू कस्तो राम्रो, धानबारीहरू कति राम्रो छ, फुल खेल्दै रहेछ धानले। बेबी फ्रेन्जा,
सँगै आउनु न।
हामी जाँदैछौँ हाम्रो गाउँ घर।
पानी कहाँबाट आउँदैछ?
पानी आउँछ नि, धानबारीमा पानी लाउनु पर्छ नि त। हिँड्नु हिँड्नु।
पानी
घाम लागेर चाहिँ मैले यहाँ सल ओढिरहेको छ। अरे बाफ्रे, उसलाई फेरि खुसी लागिरहेछ बेबीलाई।
के रहेछ?
यो हो चिया, हिँड्नुहोस्,
चिया बारीमा हो,
चियाबारी हो। ल हिँड्नु, बिस्तारै भुइँमा हेर्दै हिँड्नुपर्छ है, साँपहरू आउँछ। ओके हो, यहाँ त घारी छ र।
आउँदैन।
ल यहाँबाट चाहिँ हाम्रो 49 धारा मनसा देवी मन्दिर यहाँबाट सुरु हुन्छ।
साह्रै हेर्दैछ।
अब हामी चाहिँ मनसा देवी 49 धारा आइसकेको छौँ। वा ओके, वा लाग्यो।
फुल्का देखेँ आज।
आमालाई समाएर हिँड्नु है।
यता समाउनु छ त।
हो,
ए छोड्नु न, यता समाउँछु के हेर्नु? सुतिरहेको रहेछ
बेबी स्प्रेन्जाको गफ छुट्टै छ। हजुर,
एउटा चाहिँ सुतिरहेको रहेछ।
ये है हमारा प्यारा सा गाउँ, आप लोग को हमारे गाउँ में स्वागत है गाइस।
यहाँबाट पानी आउँदो रहेछ नि त नि।
हो नि, सट्ट जाने हो, बिस्तारै आउनुहोस्, आमालाई समाएर आउनु। कस्तो राम्रो नि
कति राम्रो पानीको हावा आएर मलाई त नुहाउन नै मन लाग्यो।
हो। हजुर बिस्तारै आउनुहोस्। 49 धारा चाहिँ यो 49 धारा हाम्रो ब्युटिफुल छ होइन त हाम्रो गाउँ। ल पोखरी हो अनि हाम्रो 49 धारा यस्तो शान्त छ नि गाइस, यति धेरै शान्त, यति धेरै आनन्द लाग्ने ठाउँ छ। हजुर
म चाहिँ साह्रै खुसी छु।
ओ किन
यस्तो त मैले कहिले पनि देखेको थिइनँ।
हो, सानोमा त आउनुभएको हो नि, अनि किन खुसी हुनुहुन्छ तपाईँ भनिदिनु?
म आएर खुसी छु म।
यहाँ आउनु पाएर।
यो हो गहिरो पानी,
ओ गहिरो पानी, ल भनिदिनु त।
यो हो गहिरो पानी। फुल जस्तो लगाइछ नि।
अनि वा यहाँको पानी चाहिँ एकदमै राम्रो, जरुवा पानी।
जाउँ।
अहिले नजानुहोस्, पिउनलाई एकदमै उपयुक्त।
लुगा फेर्नु ल।
ओके बेबी,
अनि म त मनाउँछु, खेल्छु मैले त।
हस्। मन्दिर पनि रहेको छ र
तिम्रो चाहिँ ग्रिन कलरको, ग्रिन कलर पसन्द छ।
त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ फोहोर हाल्नुपर्छ। र यहाँ चाहिँ एकदम यदि हजुरहरूलाई पनि एकदमै शान्त वातावरण चाहिएको छ भने, पिसफुल चाहिएको छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ है त। राम्रो छ मेची नगर 1मा।
ल हेर्नुहोस्, जम्मा यहाँ 49वटा धारा रहेको छ। कति राम्रो, वाउ राम्रो छैन त गाइस? ल हेर्नु त, छोरी र आमा चाहिँ यहाँ हुनुहुन्छ। ओहो हो, यहाँ माथि चाहिँ यस्तो छ, माथि देखाउँदैछु। यहाँ पनि पोखरी, माथि जोरदार रहेको छ। हेलो बेबी, बेबी स्ट्रेन्जर, के गरेको?
हजुर हजुर खेलेको
पानी खेलेको हो? पानी खेल्नु मजा लाग्छ?
मजा लाग्छ।
यता हेरिदिउँ न त नि एकपल्ट। ल बेबी कस्तो लागिरहेछ?
राम्रो।
आमालाई बोक्नु लगायो त? ए पानी छ भनेर हो, चिप्लिन्छ भनेर होला।
राख्छु म चाहिँ
आउनु घन्टी बजाउन, आउनु त बजाउनु।
नजिकै रहेछ त।
ल आउनु यता,
सानो छ। भगवान् कहाँ खै ममा के हेर्नु हुँदैछ? म पनि हेर्न दिनु।
हेर्नु न अनि बेबी कस्तो लाग्यो स्ट्रेन्जरलाई?
माथि जानु नै हेर्छु म ढोका। एउटा ठुलो भगवान् हुँदो रहेछ, भगवान् हुँदो रहेछ।
कति धेरै शान्त, कति धेरै आनन्दित ठाउँ, साह्रै राम्रो छ। यहाँ मूलको पानी हो, मूल यहाँ छ, यहाँबाट चाहिँ पानी गएको हो। मूल चाहिँ यहाँ हो पानीको, यहाँबाट चाहिँ पानी गएको छ। यहाँ चाहिँ नागदेवता हुनुहुन्छ, नागदेवता हुनुहुन्छ यहाँ चाहिँ। र यस्तै छ है। धानबारी यहाँ लह लह छ। र यहाँबाट चाहिँ हामीले इन्डियाको विभिन्न स्थानहरू पनि देख्न सकिन्छ। यो देखिरहेको स्थान चाहिँ यो चाहिँ खरसाङ हो, अनि यता पुतुङ, यता धुसुनीहरू भन्ने स्थान हो। यहाँबाट चाहिँ मजाले इन्डियाको भूभागहरूको पनि अवलोकन गर्न सकिन्छ। यहाँ उता चाहिँ मेची खोला छ, तर यहाँबाट चाहिँ मजाले देखिँदैन रहेछ। त्यस्तै छ गाइज है त।
हजुरहरू पनि यता नजिकै हुनुहुन्छ भने धार्मिक तथा पर्यटकीय स्थल मेचीनगर 1 मा अवस्थित मनसा देवीको दर्शन गर्न नभुल्नुहोला है त।
र अब भने हामीले चाहिँ यहाँ घुमेर सकियो होइन छोरी? हो ल जाउँ अब। ओ यहाँ पनि पोखरी साह्रै राम्रो पोखरी रहेछ। ओहो हो, यहाँ त एउटा अङ्कल त पौडी पनि खेलि पो हाल्नुभयो त अघि। ओहो हो हो, ओहो हो हो, आमा उहाँ पुगिसक्नुभयो। यहाँ चाहिँ पाडाहरू पनि चढ्दै रहेछ। हिँड्नु हिँड्नु, हामी चाहिँ फर्किँदैछौँ। बेबी कता कुदेको?
हजुर म यो धारामा नुहाउन गएको।
ए हाम्रो यहाँ जोरधारा हो, पुरानो धारा हाम्रो जोरधारा। हामी चाहिँ यहाँ नुहाउन, लुगा धुन, पानी लिन आउँछौँ। अस्ति अस्तिको भिडियो पनि बेबी फ्रेन्जाले बनाएको, यहीँ बनाएको हो बेबी फ्रेन्जाले नि बेबी। अस्ति हामीले यहीँ बनाएको हो नि त। ओहो के मजाले पौडी खेलेछ हौ यो त। ए पाडी, उसको जोडी यहाँ छ फेरि, पाडा चाहिँ रहेछ, पाडी होइन पाडा चाहिँ रहेछ। पालो खै गल्नु भयो क्या मजा। स्प्रेन्जा गलेन?
पानीमा जाउँ।
होइन नजाउँ। ए बोक्नुपर्छ अनि पानीमा?
बेहुली नानी हो नि त नि, बेहुली
ए पानीमा नातिनीलाई बोक्नु भएको?
नातिनीलाई बोकेको नि, नातिनीलाई बोकेको।
ए के
यो प्याउले नातिनी छ, घरिघरि हिँड्नु सक्दिनँ भन्छ।
आमा ऊ त्यो पानीमा हिँड्नु नसकेर उसको जुत्ता मैला, उसको जुत्ता भिज्छ भनेर आमाले बोक्नु भएको अरे। बेबी आमासँग ढाडमा चढ्नु अनि लाज लागेन किन?
सानो मान्छे हो नि त म भन न।
ल अब यहाँ पानी भर्ने हो, जरो पानी अनि लिएर जाने। यहाँको पानी कस्तो चिसो सफा, जरो पानी खानुको मजा नै बेग्लै हुन्छ नि।
यहाँको पानी चाहिँ चिसो छ, राम्रो छ।
चिसो राम्रो छ। ए ऊ बेबीले चाहिँ ओ पानी भरियो।
हो कि होला अब।
हिँड्दा हिँड्दा त तिर्खा पो लाग्यो। खै अलिकति पिउँ पानी। के को पानी अरे आमा?
मूलको।
हेलो, पानी खेल्नु पाएपछि यतालाई फेरि यति खुसी लाग्छ नि। जाउँ, पानी भरिसक्यो। उसले चप्पल चेन्ज गरेर चप्पल यहाँ राखेर
दिनु न।
जाउँ। अब सक्यो त बेबी, आऊ।
क्या?
आमाले पानी बोक्नु हुँदैछ, पानी पनि भरेर सक्यो। अब हामी घर जाने। तपाईँहरूलाई कस्तो लाग्यो होला हेरिदिनु भयो, त्यसको लागि thank you so much. Bye bye baby, bye bye गरिदिनुहोस् त। Bye bye everyone, love you, thanks for watching, bye bye everyone.
र हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला हेरिदिनु भयो, त्यसको लागि thank you so much.